भन्दै आजको समय म हजुरलाई दिन गइरहेकी छु। धन्यवाद। आफ्नो प्रस्तुति लिएर अघि बढ्नुहोला। धन्यवाद।
धन्यवाद कोपिला निरौलाजी र जमुना सापकोटाजी। मलाई समय दिनुभएकोमा नमस्ते नेपाल परिवार लगायत रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा आउँदै गरेको तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै म सानो गजलतिर लाग्न चाहन्छु। खासै गजल लेख्ने मान्छे त म होइन, तर पनि केही लेख्न मन लाग्यो, त्यसैले आज यहाँहरूमा पस्किन जाँदैछु। ध्यानपूर्वक सुनिदिनु होला भन्ने आशा गरेको छु। एक्लो जिन्दगी राम्रो थियो मेरो, एक्लो जिन्दगी राम्रो थियो मेरो, साथ दिन्छु भन्दै आयो किन? झुटो खेल खेलेर जीवनमा, झुटो खेल खेलेर जीवनमा विश्वासघात गर्यो किन? तिम्रै सपना हेर्दै आएको छु म, तिम्रै सपना हेर्दै आएको छु म, प्रेम गरेर अर्कैसँग सपना तोडिदियो किन? धोका नै दिनु थियो भने, धोका नै दिनु थियो भने प्रेम गर्छु भनेर विश्वास दिलायो किन? प्रेम गर्छु भनेर विश्वास दिलायो किन? तिमी हिँड्ने बाटोमा पुष्पगुच्छ राखी, तिमी हिँड्ने बाटोमा पुष्पगुच्छ राखी, मेरै मुटुले तिमीलाई भाग्छ किन, भाग्छ भगवान किन? तिमी मेरो पहिलो प्रेम, तिमी मेरो पहिलो प्रेम, अन्त्य पनि तिमी नै। तिमी मेरो पहिलो प्रेम, अन्त्य पनि तिमी नै। हजार हजार जुनीसम्म मेरी काली केवल तिमी नै, मेरी काली केवल तिमी नै। हस्त धन्यवाद मलाई समय दिनुभएकोमा सम्पूर्ण नमस्ते नेपाल परिवारलाई भन्दै बिदा हुन चाहन्छु। हस्त टाटा बाई।
हजुर, धन्यवाद सन्तोषजी। हजार जुनीसम्म पनि मेरो काली तिमी नै, हजार जुनीसम्म पनि मेरो काली तिमी नै। अवश्य पनि काली हजार जुनीसम्म पनि एउटै हुनु राम्रो हो, फेरिरहनु कुरो होइन। सन्तोषजी, हजुरको यो रचना निकै मार्मिक थियो। आगामी दिनहरूमा पनि हजुरको रचना साहित्य विधाहरू यसै गरी अगाडि जाओस् भन्ने आशाका साथ म लगायत नमस्ते नेपाल टिम युनिट परिवारले हजुरलाई धन्यवाद टक्राउँदै म अर्को साथीलाई निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निरञ्जनाजी। हेलो निरञ्जनाजी, नमस्कार।
हजुर नमस्ते।
नमस्कार अनि स्वागत छ साथी हजुरलाई। मेरो नाम कतिखेर आउला र कसरी फुकौँला भनेर तयारका साथ हँसिलो अनुहार लिएर उपस्थित भइसक्नु भएको छ। अबको आवाज रेडियो प्रयासमा हजुरको अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद साथी।
Thank you very much Jamunaji. र हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा प्रस्तुत हुनुभएको सम्पूर्ण श्रोताहरूलाई पनि मेरो न्यानो न्यानो नमस्कार। एक्चुली अघि अरूहरूले पनि यस्तै बिछोडकै कविताहरू लिएर आउनुभएको छ र म पनि फेरि यस्तै कविता लिएर आएको छु र हजुरहरूको माझमा पस्किन गइरहेको छु। त्यो गोरेटोको हाम्रो भेट दो बाटोमा नै टुङ्गियो, त्यो गोरेटोको हाम्रो भेट दो बाटोमा नै टुङ्गियो, चाहना थियो सँगै जिउने बिछोडको बाटोमा लम्कियो, चाहना थियो सँगै जिउने बिछोडको बाटोमा लम्कियो। तिमीदेखि धेरै टाढा भए पनि, तिमीदेखि धेरै टाढा भए पनि तिम्रै साथको आभास यो मनमा रहिरह्यो, तिम्रै साथको यो आभास मनमा रहिरह्यो। कोसिस त गरे कति मैले यो मनलाई बुझाउन, कोसिस त गरे कति मैले यो मनलाई बुझाउन, तिमीबाट अन्त कतै यो ढुकढुकीलाई धड्काउन, तिमीबाट अन्त कतै यो ढुकढुकीलाई धड्काउन। विधाताको यस्तो योजनाले तिम्रो र मेरो मायाको घात भयो, विधाताको यस्तो योजनाले तिम्रो र मेरो मायाको घात भयो। धोका हो या बलिदान कसैको अन्यलमा सधैँ रहिरह्यो, धोका हो या बलिदान कसैको अन्यलमा सधैँ रहिरह्यो। Thank you very much. र यसमा धेरै भुलचुकहरू भयो होला, त्यसको लागि माफी चाहन्छु र आउने हाम्रो दीपावलीको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण हजुर श्रोताहरूलाई। Thank you very much.
धन्यवाद, धेरै धेरै धन्यवाद निरञ्जनाजी। यो हाम्रो चौतारी भनेको साझा चौतारी सिक्ने र सिकाउने चौतारी हो। त्यसैले आगामी दिनहरूमा पनि हजुर आफ्नो रचना लिएर यसै गरी आउनुहोला भन्ने आशाका साथ म अबको रमणीय क्षण हाम्रो नमस्ते नेपाल प्राङ्गणमा निकै रमाइलो माहौल बनिरहेको छ। अझै पनि रमाइलो गर्नको लागि म हजुरहरूको सामु एउटा गीत बजाउन चाहन्छु। राजु लामाको स्वरमा भाइटिकामा भेट्न आउला रहेको छ गीतको बोल। साथीहरू रमाउनु नाचौँ नाचौँ गाउँ भन्दै यो गीत हजुरहरूको सामु छोड्न चाहन्छु।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। कामना गर्छौ सुखमयको पराई घर जानेलाई। कामना गर्छौ सुखमयको पराई घर जानेलाई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। सम्झना आउँछ भकानो फुट्छ, आँसु यो रोकिँदैन। सम्झना आउँछ भकानो फुट्छ, आँसु यो रोकिँदैन। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई, नरोई जाऊ चेली आशिष छ तिमीलाई।
नमस्कार नमस्कार। यो मिठो गीतको साथसाथै म फेरि पनि उपस्थित भइसकेको छु। म जमुना सापकोटा। मिठो गीतको साथसाथै म फेरि पनि उपस्थित भइसकेको छु जमुना सापकोटा। साथीहरू, हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा निकै रमाइलो माहौल बनिरहेको छ। साथीहरू, रेडियो प्रयास सुनेर बस्ने मित्रहरूलाई यो नमस्ते नेपालमा कसरी जाने होला भन्ने खुल्दुली छ भने साथीहरू, हाम्रो स्काइपी आइडी रहेको छ namaste.nepal79, भट्टाभट एड गरेर फटाफट आउन सक्नुहुनेछ। साथीहरू भन्दै म अर्को साथीलाई निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ प्रसाद तिमल सिन्हाजी। हेलो प्रसादजी, नमस्कार।
हजुर जमुना दिज्यू नमस्ते।
नमस्कार अनि स्वागत छ हजुरलाई यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साहित्य विधाको प्राङ्गणमा। हजुरले पनि अवश्य मिठा,
हजुरहरूलाई पनि welcome छ।
धन्यवाद, हजुरले अवश्य मिठा कोसेली लिएर आउनुभएको छ भन्ने मलाई लागिरहेको छ। अबको आवाज रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद जमुना दिज्यू। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूलाई 2070 सालको नेपालीहरूको दोस्रो चाड शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब त्यत्रो धेरै साहित्य विधामा त आबद्ध होइन, तैपनि यसो फुर्सदको टाइममा यसो दुई चार शब्द कोर्ने कोसिस जारी नै छ। र आज चाहिँ अब यस शुभ दीपावलीकै अवसरमा दिदीबहिनीहरूलाई समेटेर थोरै दुई चार शब्द कोरेर कविता ल्याएको छु। सो कविता के कस्तो हुन्छ, त्रुटि भएमा सल्लाह सुझाव दिनुहोला। र अब म पस्कन चाहँदैछु। हे मेरी बहिनी तिहारमा मलाई सम्झेर नरुनु, हे मेरी बहिनी तिहारमा मलाई सम्झेर नरुनु, तस्बिर मेरो छातीमा तिम्रो टाँसेर नरुनु, तस्बिर मेरो छातीमा तिम्रो टाँसेर नरुनु। सबैका दाजु फर्किए होलान् बहिनीलाई सम्झेर, सबैका दाजु फर्किए होलान् बहिनीलाई सम्झेर, मेरो चाहिँ दाजु फर्केन किन भनेर नरुनु, मेरो चाहिँ दाजु फर्केन किन भनेर नरुनु। ती सयपत्री ती मखमली झुल्दा हुन् आलीमा, ती सयपत्री ती मखमली झुल्दा हुन् आलीमा, मलाई नै माला गाँस्नलाई फुल टिपेर नरुनु, मलाई नै माला गाँस्नलाई फुल टिपेर नरुनु। उज्यालो पार्नु आँगनी घर ती दीप बालेर, उज्यालो पार्नु आँगनी घर ती दीप बालेर, सबैका सामु हाँसेर बस्नु झुकेर नरुनु, सबैका सामु हाँसेर बस्नु झुकेर नरुनु। पिङैमा रम्नु त्यो भैलो गाउनु सङ्गीका साथमा, पिङैमा रम्नु त्यो भैलो गाउनु सङ्गीका साथमा, ती मोतीसरी आँसुका थोपा पोखेर नरुनु, ती मोतीसरी आँसुका थोपा पोखेर नरुनु। हाँसो र खुसी बोकेर आउँछु म अर्को तिहारमा, हाँसो र खुसी बोकेर म आउँछु अर्को तिहारमा, यो साल बहिनी म आउने बाटो हेरेर नरुनु, यो साल बहिनी म आउने बाटो हेरेर नरुनु, यो साल बहिनी म आउने बाटो हेरेर नरुनु। हस् त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद प्रसादजीलाई, प्रसाद तिमल सिन्हा। हजुरले साह्रै मिठो रचना प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ। वास्तवमा हो पनि, सयपत्री फुलो तिहार आयो, दसैँ गयो, हामी परदेशीलाई केहीले पनि पर्खिँदैन। साथीहरू, विदेशमा छौँ, दसैँ आउँछ, तिहार आउँछ, ऊ आफ्नै सुरमा आफ्नै गतिमा दसैँ तिहारले हामीलाई पनि छोडेर जान्छ, हामी विदेशीलाई रुवाएरै जान्छ, पक्कै पनि हँसाउँदैन। यति भन्दै र पनि अब हाम्रो मनलाई धैर्यताका साथ हामीले आत्मा बल लिएर भए पनि हामी यो परदेश मुलुकमा खुट्टा टेकेर आफ्नो परिवारको सुखलाई अँगाल्दै, आफ्नो परिवारको सुख खोज्दै, बाध्यतालाई अँगाल्दै अघि बढ्नु नै पर्नेछ। यो हाम्रो बाध्यता नै हो भन्दै आजको कार्यक्रमलाई म फेरि पनि अगाडि बढाउन गइरहेकी छु। यहाँ हुनुहुन्छ मित्र राजकुमारी श्रेष्ठ। हेलो राजकुमारीजी।
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, नमस्कार हजुर।
स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो प्राङ्गणमा र अबको समयमा हजुरलाई जिम्मा दिँदै यहाँबाट बिदा हुन्छु। हजुरले आफ्नो समयलाई मध्यनजर राखेर आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनुहोला। धन्यवाद।
धन्यवाद सञ्चालिका कोपिला निरौलाजी र अर्को सञ्चालिका हुनुहुन्छ हाम्रो जमुना सापकोटाजी लगायत नमस्ते नेपालको आजको यो साहित्यिक फाँटमा पाल्नुहुने सबै सबै साहित्य प्रेमी आदरणीय मित्रहरूलाई मेरो सर्वप्रथम त साहित्यिक नमस्कार, मिठो सम्झना साथै न्यानो माया र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, आदरणीय मित्रहरूलाई मेरो न्यानो नमस्कार र मिठो माया र हार्दिक धन्यवाद जहाँ कि जुन मेरो यस लेखहरू सुनेर बसिदिनुहुन्छ भन्दै म आजको यस साहित्यिक कार्यक्रममा साहित्य मन पराउने म एउटा साहित्य प्रेमी हुँ, त्यसले गर्दा यसो फुर्सदको समयमा केही लेख्ने कोर्ने गर्छु, तर त्यो हृष्टपुष्ट चाहिँ हुँदैन होला। अब साथीहरूले मिलाएर सुनिदिनु होला र कार्यक्रममा अनुशासनपूर्वक बसिदिनु होला भन्ने विनम्र अनुरोधको साथमा तिहारको बारेमा लेखेको एउटा सानो कविता छ, म वाचन गर्न गइरहेको छु। कार्तिकको शरद ऋतु चिसो हावा तुवालोमा बेरिएको, कार्तिकको शरद ऋतु चिसो हावा तुवालोमा बेरिएको, हिलो मैलो कहीँ छैन सुनौलो दिनमा फेरिएको, हिलो मैलो कहीँ छैन सुनौलो दिनमा फेरिएको। सयपत्री मखमली ढकमक्क फुली घर वरिपरि हराभरा बनाउँदा, सयपत्री ढकमक्क फुली घर वरिपरि हराभरा बनाउँदा, औँसीको अँध्यारो रातमा दीपहरूले झलमल्ल गराउँदा, औँसीको अँध्यारो रातमा दीपहरूले झलमल्ल गराउँदा। गाई तिहार पूजा गरी लक्ष्मी भित्र्याउँदा घरमा, गाई तिहार पूजा गरी लक्ष्मी भित्र्याउँदा घरमा, मन साह्रै खुसी हुन्थ्यो तिहारको रमाइलो बेलामा, मन साह्रै खुसी हुन्थ्यो तिहारको रमाइलो बेलामा। गाउँ घर आँगनीमा देउसी भैलो गाउँदै हिँडेको, गाउँ घर आँगनीमा देउसी भैलो गाउँदै हिँडेको, साह्रै मिठो मिलन र माया ममता हुन्थ्यो साथीभाइहरू मिलेको, साह्रै मिठो मिलन र माया ममता हुन्थ्यो साथीभाइहरू मिलेको। मखमलीको माला उनी ओखर साथमा तेलको खेरो, मखमलीको माला उनी ओखर साथमा तेलको खेरो, सप्तरङ्गी टीका लगाई पुज्ने थिए दाजु मेरो, सप्तरङ्गी टीका लगाई पुज्ने थिए दाजु मेरो। यो सालको तिहारमा छुट्टी पाइन दाजु मैले, यो सालको तिहारमा छुट्टी पाइन दाजु मैले, रित्तो हात हेरी हेरी सम्झिएर रुँदैछु आज अहिले, रित्तो हात हेरी हेरी सम्झिएर रुँदैछु आज अहिले। लामो होस् आयु तिम्रो फुलोस् फलोस् जीवन, लामो होस् आयु तिम्रो फुलोस् फलोस् जीवन, यही कविताको बाटो गर्दै पठाएको छु भाइटिकाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, यही कविताको बाटो गर्दै पठाएको छु भाइटिकाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, भाइटिकाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हस्त यही सानो कविताको साथमा साथी भाइहरूमा माझबाट बिदा चाहन्छु। म राजकुमारी श्रेष्ठ, हाल इजरायल। धन्यवाद। जय नमस्ते नेपाल। Bye bye.
हजुर, धेरै धेरै धन्यवाद राजकुमारी श्रेष्ठजी। हजुर, उहाँ हुनुहुन्थ्यो हाल इजरायलबाट। धेरै धेरै मिठो र मार्मिक आफ्नो रचना प्रस्तुत गर्नुभयो। वास्तवमा हाम्रो अहिले देखिरहेको हाम्रो चाडबाडलाई नै समेटेर हामी सबैलाई पनि यसैमा समेटेर कोर्नु भएको उहाँका कलमी हातहरू सधैँभरि यसरी नै अघि बढिरहन् भन्दै आजको कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेकी छु। म यहाँ साथीको नाम देखिरहेकी छु, उहाँ हुनुहुन्छ सागर पूर्वेली। हेलो सागरजी।
हेलो सञ्चालिकाजी, नमस्ते, ह्याप्पी तिहार।
हजुर, ह्याप्पी तिहार हजुरलाई पनि र स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो प्राङ्गणमा। आज हजुरको यो समय आफ्नो कविता के लिएर आउनु भएको छ साहित्य विधा सम्बन्धी प्रस्तुत गर्न सक्नुहुनेछ, अघि बढ्नुहोला।
हजुर, धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त तपाईँ सञ्चालिका द्वयलाई र नमस्ते नेपाल युनिटलाई धन्यवाद दिन चाहन्छु। हजुर, म सागर पूर्वेली खोटाङ दिक्तेल अहिले मलेसियाबाट बोल्दैछु र तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना। र तिहार नजिकिए पनि मैले तिहार विशेष त्यस्तो केही लेखिनँ र अलिक बेग्लै लेख्ने छ, त्यही कारणले त्यही वाचन गरिदिन्छु। गजल लेखेको छु, सायद गजल जस्तो पनि भएको छैन होला, तपाईँहरूले सच्याएर सुनिदिनु होला। सुरु गर्छु। शून्यतामा आज हराउँदैछु म, शून्यतामा आज हराउँदैछु म, चिच्याएर आफै कराउँदैछु म। यात्रामा गन्तव्य नि बिर्सिएर, यात्रामा गन्तव्य नि बिर्सिएर, किनार छेउमा लर्खराउँदैछु म, शून्यतामा आज हराउँदैछु म। त्यो वर्षेनी झरी झैँ सम्झेर, त्यो वर्षेनी झरी झैँ सम्झेर, आँसुलाई परेलीले तराउँदैछु म, शून्यतामा आज हराउँदैछु म। के हुँदैछ यस्तो कुन्नी मलाई, के हुँदैछ यस्तो कुन्नी मलाई, एकान्तमा एक्लै बरबराउँदैछु म, शून्यतामा आज हराउँदैछु म। यो जिन्दगी के हो थाहै भएन, यो जिन्दगी के हो थाहै भएन, यसै गरी जीवन चलाउँदैछु म, शून्यतामा आज हराउँदैछु म, चिच्याएर आफै कराउँदैछु म। हजुर धन्यवाद। एकदम छोटो थियो, नमिठो थियो।
हजुर धन्यवाद सागर पूर्वेलीजी। आफ्नो रचनालाई आफैले नमिठो भन्नु हुँदैन, निकै मार्मिक र निकै मिठो थियो। शून्यतामा आज म हराउँदैछु, शून्यतामा आज म हराउँदैछु, आफै चिच्याएर कराउँदैछु। सागर पूर्वेलीजी, यो हजुरको रचना निकै मार्मिक थियो र शून्यतामा एक्लै चिच्याएर चाहिँ नकराउनुहोला। आगामी दिनहरूमा हजुरको रचना यसै गरी अगाडि बढोस् भन्ने आशाको साथ म फेरि अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सविताजी। सविताजी नमस्कार अनि हजुरलाई स्वागत छ। हेलो सविताजी।
हजुर नमस्कार।
हजुर नमस्कार।
होइन, म चाहिँ अलिकति भन्न नसक्ने अवस्थामा भएँ। मेरो चाहिँ तयारी थियो तर अलिकति निको
हजुर साथी, अलि राम्रोसँग आवाज सुनिएन। यदि हजुरको व्यस्तता छ र हजुर सुन्न सक्नुहुन्छ भने र हजुर म्यासेज बक्समा हजुरले नाम दिन सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ, म बिजी छु भनेर सक्नुहुन्छ भने अगाडि बढ्नुहोला। अबको आवाज हजुरको। सविताजीको मैले आवाज सुनिरहन सकेको छैन। साथी हजुर म्युटमा बसिदिनु होला र म एउटा कविता वाचन गर्न गइरहेको छु। मलाई एकजना साथीले पठाउनु भएको छ, एकजना दाजुले पठाउनु भएको छ, बहिनी मेरो यो कविता वाचन गरेर सुनाइदिनु भन्नुभएको छ। उहाँ हुनुहुन्छ निशान उप्रेतीजीको यो रचना पठाउनु भएको छ। म उहाँको रचना वाचन गर्न गइरहेको छु। साथीहरू म्युटमा बसेर सुनिदिनु होला र साथीहरू हजुरहरूलाई आफ्नो साहित्य पस्किन मन भएको भए नहिचकिचाइकन आफ्नो नाम भट्टाभट दिनुहोला र आफ्नो गला र कलालाई पछाडि नलुकाउनुहोला भन्दै म यो कविता वाचन गर्न गइरहेको छु, सुनिदिनुहोला। नफुलिदेऊ मखमली नफुलिदेऊ बेली, नफुलिदेऊ मखमली नफुलिदेऊ बेली, नआइदेऊ तिज तिहार रुन्छन् हाम्रा चेली, नआइदेऊ तिज तिहार रुन्छन् हाम्रा चेली। छर छिमेक रमाइलो माइती चेली हुँदा, छर छिमेक रमाइलो माइती चेली हुँदा, नरौ भन्ने कोही छैन मेरी चेली रुँदा, नरौ भन्ने कोही छैन मेरो चेली रुँदा। मन त मेरो थिएन नि मुगलान छिर्नलाई, मन त मेरो थिएन नि मुगलान छिर्नलाई, बाध्य भएर बस्नु पर्यो साउको ऋण तिर्नलाई, बाध्य भएर बस्नु पर्यो साउको ऋण तिर्नलाई। गरिबलाई नै दुःख दिने दैव कति झेली, गरिबलाई नै दुःख दिने दैव कति झेली, नआइदेऊ तिज तिहार रुन्छन् हाम्रा चेली, नआइदेऊ तिज तिहार रुन्छन् हाम्रा चेली, नआइदेऊ तिज तिहार रुन्छन् हाम्रा चेली। वा वा, निकै मार्मिक र निकै निकै भावुक आफ्नो साहित्य विधा पठाउनु भएको थियो उहाँ निशानजीलाई। उहाँ दाजुले सुन्नुभएको भए उहाँलाई धेरै धेरै धन्यवाद। म लगायत नमस्ते नेपाल टिमको तर्फबाट नै धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी हजुरका रचनाहरू हजुर आउन सक्नुहुन्छ भने आउनुहोस् र सक्नुहुन्न भने पनि हामीलाई पठाउनुहोस्, हामी वाचन गरेर सुनाउनेछौँ। र यति भन्दै म अर्को मित्रलाई बोलाउन गइरहेको छु। समय भएदेखि फेरि पनि म गाउनेछु, फेरि पनि म आफ्नो रचना पस्किनेछु भनेर भन्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो नमस्ते नेपाललाई मन मुटुदेखि माया गर्ने मित्र हुनुहुन्छ हिमलालजी। हेलो हिमलालजी, नमस्कार।
नमस्कार जमुनाजी।
हजुर नमस्कार अनि हजुरलाई स्वागत छ। अबको आवाज रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ। साथीहरूको गल्तीले मैले म्यासेज नाम नदेखेको भए म फेरि पनि बोलाउनेछु। हजुर अगाडि बढ्न सक्नुहुनेछ हिमलालजी, धन्यवाद।
धन्यवाद। नाम त्यहाँ अरूको पनि छ, मलाई बोलाइहाल्नु भयो, ठिकै छ, म छोटो मिठो भनेर बिदा भइहाल्छु। हस् त, धन्यवाद सम्पूर्ण मित्रहरूमा। सर्वप्रथम दर्शन भन्छु सबै मित्रहरू, सर्वप्रथम दर्शन भन्छु सबै मित्रहरू, नमस्ते नेपाल भुल्ने गाह्रो मैले कसो गरौँ, सबैजना जम्मा हुने मनको चौतारीलाई, सबैजना जम्मा हुने मनको चौतारीलाई, नमस्ते नेपाल भुल्ने छैन भुले दौतारीलाई। गल्ती मेरो हुन गए माफी गरिदिनु, गल्ती मेरो हुन गए माफी गरिदिनु, राम्रो कुरा जति बोल्छु मनमा राखिदिनु, राम्रो कुरा जति बोल्छु मनमा राखिदिनु, जति टाढा भए पनि एउटै छाना मुनि, नमस्ते नेपाल छोड्नु पर्दा अति मन रुने, नमस्ते नेपाल छोड्नु पर्दा अति मन रुने। सबको मन मिलिरहोस् एउटै मुटु जस्तो, सबको मन मिलिरहोस् एउटै मुटु जस्तो, बगैँचामा फुलिरहने सूर्यमुखी जस्तो, बगैँचामा फुलिरहने सूर्यमुखी जस्तो, दुःख सुख बाँडौँ हामीले चौतारीमा बसी, दुःख सुख बाँडौँ हामीले चौतारीमा बसी, दिन बितो सधैँभरि हाँसी अनि खुसी, दिन बितो सधैँभरि हाँसी अनि खुसी। रेडियो प्रयासले यो हाम्रो आवाज संसारभर फैलाउँछ, रेडियो प्रयासले यो हाम्रो आवाज संसारभर फैलाउँछ, विश्वास छ मलाई नमस्ते नेपाल दुबो झैँ मौलाउँछ, विश्वास छ मलाई नमस्ते नेपाल दुबो झैँ मौलाउँछ। हस् त, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद हिमलालजी। हजुरको यो रचना निकै मार्मिक र निकै गहन थियो। आगामी दिनहरूमा पनि हजुरको साहित्य विधामा यसै गरी हजुरका कलमहरू अगाडि बढोस् भन्दै म अर्को साथीलाई बोलाउन चाहन्छु। दिपाजी नमस्कार। दिपा रिजालजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ दिपाजी। हजुर पनि तयारका साथ आइरहनु भएको रहेछ। मैले हजुरको नाम देख्न ढिला गरेँ, त्यसैले हजुरलाई क्षमा भन्दै अबको आवाज र हजुरको रेडियो प्रयासमा हजुरको आफ्नो साहित्य विधा कोसेली पस्किन सक्नुहुनेछ। साथी अगाडि बढ्नुहोला, धन्यवाद।
फेरि पनि हजुरलाई धन्यवाद भन्दै नमस्ते नमस्ते नेपाल परिवारलाई धन्यवाद दिँदै र यस कार्यक्रम यस नमस्ते नेपालमा उपस्थित हुनुभएका सम्पूर्ण मित्र साहित्य मित्र प्रेमीहरूलाई रात्रिकालीन न्यानो अभिवादन भन्दै म मेरो आफ्नै रचना मैले आफ्नो प्रस्तुत गर्न गइरहेको छु। मेरो गजल यसरी सुरु हुन्छ। सबै साथीहरूले माइक म्युट गरेर सुन्नुहुन्छ भन्ने पनि आशा राखेको छु। हस् त। नहेर्नु बाटो बहिनीको लागि आउँदैछ भनेर, नपाउँदा बिदा म टाढा हुँदा रुँदैछु थाकेर। नहेर्नु बाटो बहिनीको लागि आउँदैछ भनेर, नपाउँदा बिदा म टाढा हुँदा रुँदैछु थाकेर। बगैँचाभरि फुल फुले होला मालाको उन्नेको, नहुँदा चेली फुल त्यो बेली जाने भो ओइलेर। सम्झना गर्दै गरौँला श्रृङ्खल तिहारको दिनैमा, सम्पर्क हुन सकेन भने सम्झन्छु बसेर। नआयो दसैँ नआयो तिहार विदेशी भूमिमा, बालाकै छँदा रमाइलो हुन्थ्यो बस्दैछु सम्झेर। मनाउनु तिहार हाँसी र खुसी गरेर रमाइलो, नरुनु आमा सम्झेर मलाई सुत्केर हालेर। साथी र सङ्गी भैलेनी खेल्दै आउनेछन् आँगनमा, यो चेली सम्झी बुझाउनु पर्यो औलोमा हेरेर। विधिको विधान के थाहा कसलाई भोलिको दिनमा, परदेशबाट फर्केर आए मानौँला चाड खुसी त्यो बाँडेर। नहेर्नु बाटो बहिनीको लागि आउँदैछ भनेर, नपाउँदा बिदा म टाढा हुँदा रुँदैछु थाकेर। हस्त सम्पूर्ण मित्र साथीहरूलाई रात्रिकालीन नमस्कार भन्दै र मलाई अमूल्य समय दिनुभयो। नमस्ते नेपाल परिवारलाई फेरि पनि धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, welcome छ दिपा रिजालजी हजुरलाई। आगामी दिनहरूमा पनि निकै मिठा मिठा प्रस्तुति कोसेलीहरू लिएर आउनुहोला भन्दै समय नचाहँदा नचाहँदै पनि हाम्रो समय निकै अगाडि बढिसकेको छ। हामीले कार्यक्रमलाई बिट मार्नु नै पर्ने हुनेछ र कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी गल्ती भएको भए सम्पूर्ण रेडियो प्रयास सुनेर बस्ने मित्रहरूमा र नमस्ते बस्ने मित्रहरूमा क्षमा चाहन्छु र नमस्ते नेपाल टिम परिवारलाई धन्यवाद गर्दै अपरेटरमा रहनुहुने अपरेटरज्यू र मेरो सहयोगी मित्रज्यू र सम्पूर्ण नमस्ते नेपाल टिमलाई बाई बाई गर्नुपर्छ, होइन र कोपिलाजी?
हजुर हजुर, अहिले यो समयमा जमुनाजी अब हामीले हाम्रो साथीहरूबाट बिदा हुनु नै पर्ने भएको छ, किनभने हाम्रो अपरेटरज्यूले हामीलाई सञ्चालक द्वय घन्टी बजाइसक्नु भएको छ, समय ओ भयो भनेर। अब यसै क्रममा हामीले हाम्रो कार्यक्रमलाई अवश्य पनि बिट मार्नु पर्ने भएको छ। साथै साथीहरू, आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवादका साथ अनुगमनमा रहनु भएर हामीलाई म्यासेज फरवर्ड।